नारायण शिरसि सन्निविष्टः केयूरवान् मकरकुण्डलवान् किरीटी हरिहिरण्मयवपुर्जितसङ्गचक्र। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनौ यस्यां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। ॐ हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। भक्तवत्सल भगवानको, पतित पावन भगवान नामको, आफ्ना आफ्ना गुरु गोपालको हरिशरणम। परम मंगलमय परात्पर अखिलेश्वर अकारण कारण करुणावरुणालय भक्तवाञ्छा कल्पतरु तडिज्योति पीताम्बरधारी उनै परब्रह्म परमात्मा भगवान भोलेनाथको परम असीम अनुकम्पाद्वारा आज हामी अत्यन्त यो श्रावण महिनाको पावन क्षणमा उपस्थित भइसकेका छौँ। यो भगवानको काखमा आज अत्यन्त अत्यन्त अहिले छोडिदेऊ पावन दिन आज, किनभने श्रावण महिना, त्यसमा पनि सोमबारको दिन आज हामी व्रत, यसै पनि साउनको व्रत, त्यसमाथि आज कामिका एकादशी महापर्व परेको छ। त्यसमा पनि अझ हाम्रो आज भजन कीर्तनदेखि लिएर आफ्नो व्रत पूजन नित्य कर्महरू सबै निवृत्त भएर आज भगवानलाई आज झुलाउने कार्यक्रम पनि रहेको छ। यो यस्तो अत्यन्त पुण्य कर्म गर्न त्यत्तिकै प्राप्त हुँदैन। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै अज्ञान हेतकृतमोहमदान्धकार नाशं विधाय ततोदयते विवेक। भनिएको छ कि जन्म जन्मान्तरको युग युगान्तरमा गरिएको अनि कल्प कल्पान्तरमा गरिएको भाग्यको उदय नभइकन अनि हाम्रा पिता पुर्खाले गरेको पुण्य कर्मबाट, त्यो पुण्य कर्मको प्रभावले आज हामी यस धराधाममा मानव चोला पाएर त्यसमा पनि भगवानको यो सेवा गर्नको निमित्त, भगवानको चरण कमलको दास बन्नको निमित्त उपस्थित भइसकेका छौँ हामी। त्यसकारणले अत्यन्त हामीले यो जन्ममा जस्तो कर्म गर्दछौँ, अघिल्लो जन्ममा गरेको कर्मको पुण्यको प्रभाव हामीलाई अहिले परिरहेको छ। हामी सत्कर्म जसरी गरिरहेका छौँ, हाम्रा अघिल्ला पुस्ता पितृहरूले, हामी पितृ भन्दछौँ, जो हाम्रा पिता पुर्खा बितेर जानुभएको छ, उहाँहरूले गरेका सत्कर्मले नै आज हामीले म फलानुको छोरो, फलानुकी छोरी, फलानुकी बुहारी भनेर भनिराख्न पाएका छौँ। त्यसकारणले गर्दा आज हामीले जस्तो कर्म गर्दछौँ, हाम्रा सन्ततिहरूलाई, हाम्रा छोरा नाति पनाति हामी सबैलाई जस्तो कर्म दिन सक्दछौँ अथवा हाम्रो संस्कार दिन सक्दछौँ। हाम्रो अहिले सबैभन्दा कमजोर भनेको संस्कारविहीन भइरहेको छ समाज। किनभने कुनै पनि कर्म गर्नको निमित्त संस्कारको आवश्यकता पहिलो हुन्छ। त्यसमा पनि पहिलो गुरु भनेको घर, गृह हुन्छ, संस्कृतमा गृह भनिन्छ जसलाई। त्यसमा पनि माता पिताको गहन भूमिका रहेको हुन्छ। आफ्ना छोराछोरीलाई कस्तो बनाउने, के गर्ने, कस्तो पढाउने, कस्तो शिक्षा दिने, अनि भोलि कसो गर्लान्, के गर्लान् भनेर रात दिन बुवालाई भन्दा पनि बढी अझ आमालाई बढी चिन्ता हुन्छ अरे। त्यसकारणले गर्दा आज हामीले उचित संस्कार दिन सक्यौँ आफ्ना छोरा नानी बाबुहरूलाई भने अब पूजा गर्न जाँदा सँगै लिएर जाने। सानो सानो बच्चाहरूलाई हामीले अहिले के गर्दछौँ भने पूजा कोठामा आफू पूजा गर्न गयो, बच्चालाई मोबाइल खेलाउन दियो। यो कदापि पनि यो अत्यन्तै यो नराम्रो पक्ष हो। किनभने हामीले आज पूजा गर्न, भगवानको सेवा गर्नलाई हामीले प्रेरित गऱ्यौँ भने मात्रै ऊ भोलि सात्विक कर्म गर्नको निमित्त अथवा भगवानको सेवा गर्नतिर ऊ सात्विक कर्महरू गर्नलाई अगाडि बढ्छ। त्यसकारणले गर्दा हामीले जति सकिन्छ आधा घन्टा, एक घन्टा, 5 मिनट, 10 मिनट जति सकिन्छ, बिहान भ्याइएन भने बेलुका साँझको समयमा भए पनि सबै परिवार भेला भएर, पहिला पहिला त अब व्यवहारका कुराहरू अनि भगवानका गुणगानहरू गाउने चलन हुन्थ्यो। अब अहिले त हुन त कीर्तन मण्डलीहरू स्थापना भएको छ, तर हप्तामा 2 दिन मात्रै भए पनि हामीले सबैजना भेला भएर एउटा पारिवारिक माहौल बनाएर भजन कीर्तन, भगवानका नाम सङ्कीर्तनहरू गुणगान गाउन सक्यौँ। आफ्ना परिवार सम्पूर्ण छोरा नाति पनातिहरूलाई पनि सँगै लगेर हामीले भगवानका नाम सङ्कीर्तनहरू गर्न सक्यौँ भने भोलि हाम्रो बुढेसकालमा सहारा यिनै छोराछोरी हुनेछन्, नत्र त उही वृद्धाश्रम कि चाहिँ अब मर्ने बेलामा पानी दिने छोरा नाति कोही पनि हुँदैनन्। त्यसकारणले गर्दा जति सकिन्छ हामीले आफ्ना छोराछोरी नाति नातिनालाई उचित संस्कार दिउँ। आज हामीले केही क्षण दुःख गरेर केही आधा घन्टा एक घन्टा दुःख गऱ्यौँ भने पछि बुढेसकालमा हामीले पक्कै पनि दुःख पाउनु पर्दैन, यो चाहिँ 100% हो। त्यसकारणले गर्दा आफ्ना नानी बाबुहरूलाई उचित संस्कार दिउँ, संस्कार शिक्षा, त्यसै गरेर व्यवहारहरू, बिहान घरमा घरका कामहरू, खाना बनाउनेदेखि लिएर सबै कर्महरू हामीले सिकाउनु पर्दछ। त्यसकारणले गर्दा यो कर्महरू अवश्यमेव पनि गर्नुपर्दछ। आज हामीलाई हाम्रा गुरुहरूको आशीर्वाद, पितृहरूको कृपा भएर मात्रै यस धराधाममा हामीले यसरी कथा श्रवण गर्नको निमित्त उपस्थित भइसकेका छौँ। अब यहाँ आज हामी श्रावण मासको यो कृष्ण पक्षको कामिका नामको एकादशीको पाठलाई हामीले श्रवण गरिसकेका छौँ। अब हामी यसको कथा श्रवण गर्नेछौँ। कृपया सावधान भएर श्रवण गर्नुहोला। अब यहाँ राजा युधिष्ठिरले आज भगवान समक्ष प्रश्न गर्नुहुन्छ, आषाढ कृष्ण पक्ष आषाढ शुक्ल पक्षको एकादशीको महिमा त मैले सुने, हरिशयनी एकादशीको व्रत विधिहरू अनि व्रत कसरी गर्ने, कसरी भगवानलाई चाँडै प्रसन्न गराउन सकिन्छ, कुन प्रकारले व्रत गर्यो भने चाहिँ शीघ्रातिशीघ्र भगवान प्रसन्न हुनुहुन्छ र हामीले मनोवाञ्छित फल प्राप्त गर्न सक्दछौँ भनेर प्रश्न गर्नुभएको थियो। ल त्यसको उत्तर पनि हामीले श्रवण गरेका थियौँ अघिल्लो यस हरिशयनी एकादशीको व्रतको कथामा। आज हामी श्रावण कृष्ण एकादशी जो कामिका एकादशी नामले परिचित छन्, यहाँ युधिष्ठिरले प्रश्न गर्नुहुन्छ, हे भगवान, हामीले आषाढ शुक्ल पक्षको एकादशी सुन्यौँ, अब बताउनुहोस् कि मलाई यो श्रावण कृष्ण पक्षको एकादशी कुन नामले परिचित छिन् र कस्तो कर्म गर्यो भने चाहिँ यो व्रतको पूर्ण फल प्राप्त हुने गर्दछ। र कलियुगी मानव हामी एकै ठाउँमा धेरै समयसम्म बस्न सक्दैनौँ, हाम्रो उठिसक्दा भोक लाग्दछ, अझ व्रतको दिन पर्यो भने त चाँडै भोक लाग्दछ। त्यो मेरो व्यथा है, त्यो चाहिँ अब हजुर के छ म जान्दिनँ। अब व्रतको दिन पर्यो भने त अझ बढी भोक लाग्दछ। त्यसैले यो हो अन्न बिनाको शरीर कलियुगमा रहन पनि सक्दैन।
सबैलाई हो, पहिला त भोकै लाग्ने हो नि त।
त्यसकारणले हामीले जति सकिन्छ भगवानलाई थोरै मात्रै भए पनि पत्रम पुष्पम फलम तोयम, भगवानले राम्रो नराम्रो यस्तो उस्तो यसले धेरै गर्यो यसले थोरै गर्यो भन्नुहुन्न। भगवान भनेको भावको भोको हुनुहुन्छ, भावका भोका हे भगवान। त्यस कारणले गर्दा हामीले जति सक्दछौँ एउटा तुलसीको पत्र मात्रै भए पनि शालग्राम भगवानमा अथवा बेलपत्र मात्रै भए पनि लगेर शिवजीमा अर्पण गऱ्यौँ, एक चम्चा जल चढायौँ मात्रै भने पनि भगवान अवश्यमै पनि प्रसन्न हुनुहुन्छ। किनभने भगवान शिवशङ्कर त चाँडै रिसाउने चाँडै खुसी हुने हुनुहुन्छ। त्यस्ता परम दयालु परम कृपालु भगवानका चरणकमलमा कोटि कोटि प्रणाम गर्दै आज हामी यो कथा श्रवण गर्न अघि बढिरहेका छौँ। अब यस्ता प्रकारले कृष्ण समक्ष, भगवान कृष्ण समक्ष प्रश्न गरिसकेपछि भन्नुहुन्छ, आज फेरि ब्रह्माजी यहाँ भन्नुहुन्छ, शृणु नारद ते वच्मि लोकानां हितकामया श्रावण एकादशी कृष्ण कामी केति चनामतः। अब नारदले पनि यहाँ प्रश्न गर्नुहुन्छ ब्रह्माजी समक्ष र अनि आज भन्नुहुन्छ, हे नारद, लोकको कल्याणको निमित्त, त्यसमा पनि यो कलियुगी मानव हामी धर्म कर्ममा अलिकति कमी भइरहेका छौँ।
एउटा भिडियो बनाउन न।
पुरुषभन्दा पनि महिला बढी चाहिँ अहिले धर्म कर्ममा बढी जहाँ पनि जहाँसुकै पनि देखिन्छ, पुरुषहरू कमी भइरहेको छ। अब हे नारद, लोकको कल्याणको इच्छाले तिमीले जुन प्रश्न गर्यौ तिमीले अत्यन्त सावधानपूर्वक सुन। श्रावण महिनाको कृष्ण पक्षमा कामिका नाम भएकी एकादशी हुन्छन्। तिनको महात्म्य कथा श्रवण गर्नाले मात्र पनि वाजपेय यज्ञ गरेको अथवा अश्वमेध भनेको हजारौं गाई दान गरेको फल प्राप्त हुन्छ। जुन गङ्गामा, काशीमा, तीर्थमा गएर गरेका सुवर्ण दान भनेको सुन दान, तिल दान, गाई दान गरे भन्दा पनि यो कथा अनि यो व्रत गर्नाले मात्रै पनि भगवान चाँडै नै प्रसन्न हुनुहुन्छ र त्यो अश्वमेध यज्ञ गरेको फल प्राप्त हुन्छ भनेर बताइएको छ। त्यस एकादशीका दिन शङ्ख चक्र गदाधारी विष्णु भगवानको जसको नाम रहेको छ, अघि मैले पनि बताएँ, श्रीधर, माधव, मधुसूदन इत्यादि गरिएका पुरुषोत्तम, सङ्कर्षण, वासुदेव, प्रद्युम्न, अनिरुद्ध इत्यादि गरेका हजारौं नाम छन्। जुन नाम हजारौं शिर भएको शेष नागले त वर्णन गर्न सकेन भने हामी कलियुगी मानवले के वर्णन गर्न सकौँला र भक्तवत्सल भगवानको। अब तिनै परब्रह्म परमात्मा भगवान लक्ष्मीनारायण, शालग्राम, राधाकृष्ण भगवान, उनै भूतभावन आशुतोष भगवानको पूजा र ध्यान गर्नाले मिल्ने फल जो गङ्गा, काशी, नैमिषारण्य, पुष्कर र विविध प्रकारका तीर्थहरूमा गएर पनि प्राप्त हुँदैन। सो फल विष्णुको पूजा मात्र गर्नाले पनि मिल्दछ। जो फल केदार र कुरुक्षेत्रमा सूर्यग्रहणका बेला गरेको दान भन्दा पनि यो अत्यन्त पावन रहेको छ। त्यो फल श्रीकृष्णको पूजा गर्नाले मात्रै मिल्ने गर्दछ। श्रीकृष्णचन्द्र भगवानको जो फल तलाउ बगैँचा सहित पृथ्वी दान गर्नाले वा सिंह राशिमा बृहस्पति भएको गोदावरी र गण्डकीमा स्नान गर्नाले मिल्दछ, त्यो फल श्रीकृष्णको केवल पूजन अनि भगवान नाम सङ्कीर्तनले मात्रै पनि हुने गर्दछ। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेव भगवानको। यस्ता प्रकारले भगवानका नाम सङ्कीर्तन गर्दै गर्दै जुन समयमा मिल्दछ, केवल आधा घन्टा एक घन्टा जतिसुकै समय निकालेर भए पनि भगवानको नित्य नैमित्तिक पूजन सकेर हामीले भगवानको सेवा गरेर अनि भगवानलाई मनमा धारणा गरेर हे भगवान, म हजुरद्वारा नै आर्जित भएको हो, यो कलियुगी मानवको जन्म पाएर मैले कुनै पनि हजुरको निमित्त सेवा सत्कार गर्न सकिरहेको छैन, मलाई मेरो परिवारलाई सत्कर्ममा सधैँ प्रेरित गर्नुहोस् हे भगवान भनेर आर्तभाव भनिन्छ, जसलाई भगवानको अगाडि गएर अत्यन्त ध्यानपूर्वक भगवानलाई मनमा कल्पना गरेर मेरो भगवान यहीँ आएर बस्नुभएको छ भन्ने कामना गरेर भगवानको आज आर्तभावले पुकार गरियो भने पनि भगवान अवश्यमेव पनि प्रसन्न हुनुहुन्छ। भक्तवत्सल भगवानको। अब यस्ता प्रकारले यो कामिका एकादशीको व्रत गरेको फल यो दुवै फलको समान भनिएको छ कि सामग्री सहित। अब अझ भनेको छ गाईको दान गर्नाले जो फल प्राप्त हुने गर्दछ त्यो फल कामिका एकादशीको व्रत गर्नाले सम्पूर्ण फल प्राप्त हुने गर्दछ। जो उत्तम मानिस श्रावणमा श्रीधर नामले अथवा पुरुषोत्तम नामले विष्णु भगवानको पूजा गर्दछ अथवा नाम मात्रै पुकार गर्दछ भने पनि त्यसले यो जन्ममा गरेको सम्पूर्ण पापहरू क्षणभरमै नष्ट भएर जान्छ। भक्तवत्सल भगवानको। आज त्यसद्वारा यो जुन कामिका एकादशीद्वारा देवता, गन्धर्व, सर्प आदि पनि पूजित हुने गर्दछन्। यसकारण पापदेखि डराउने मानिसले यत्नपूर्वक भगवान उनै दामोदर भगवान, लक्ष्मीनारायण भगवान अथवा श्रीधर, माधव इत्यादि जे नामले पुकार गर्न सकिन्छ, जे नाम भने पनि भगवान चाहे उनै तिनै हुन्। त्यसकारणले ती भगवानको आज पूजा गर्दछ भने संसार रूपी समुद्रमा डुबेका सम्पूर्ण भवसागर रूपी मनुष्यहरूको पनि ताप र सन्तापलाई सम्पूर्ण दूर भएर भगवत भक्तिमा मन लाग्दछ। त्यसै गरेर तिनीहरू आज मनुष्य रूपी यी चोला पाएर यी मानवहरूको उद्धार गर्नका निमित्त कामिका एकादशीको व्रत उत्तम छ। योभन्दा उत्तम र पवित्र एवं पाप नाश गर्ने अर्को कुनै पनि व्रत छैन। हे नारद, यस्तो जानेर स्वयं हरि भगवानले नै आज्ञा भएको हो कि आध्यात्म विद्यामा निरत भएमा मानिसहरूलाई जुन फल मिल्दछ त्यसभन्दा धेरै कामिका एकादशीको उपवासबाट प्राप्त हुने गर्दछ। भक्तवत्सल भगवानको। कामिका एकादशीको व्रत गर्ने जो व्यक्ति रातमा जागरण गर्दछन् अथवा दिनभर व्रत गर्ने अनि बेलुका सायंकालमा भगवानको पूजन आरती इत्यादि सकेर भगवानका नाम सङ्कीर्तनहरू गर्दछ भने तिनीहरू भयानक यमराजका अगाडि पनि नरक प्राप्त हुँदैन भनिएको छ। त्यसकारणले अत्यन्त सावधानपूर्वक भगवानको भक्ति गरेर हामी यो कलियुगी मानव एकदम व्यस्तता छौँ। हामी कुनै पनि कर्म गर्नका निमित्त एकैछिन फुर्सद हुँदैन हामीलाई, किनभने छोरा नाति पनाति अनि यस्तै भन्दै भन्दै हामी कमाउनु परेको छ। कमाएन आज अहिले कमाएन भने बेलुका खाने अन्न हुँदैन। त्यसकारणले कर्म त गर्ने, तर थोरै समय आधा घन्टा एक घन्टा जति मिल्दछ भगवानको सेवाको निमित्त, दिन दुखीको सेवाको निमित्त, वृद्ध वृद्धाहरूको सेवाको निमित्त, माता पिताको निमित्त अनि बच्चा बालबच्चाहरूको लागि पनि समय दिनुपर्ने हुन्छ। आज हामी के गर्दछौँ, बिहान खाना बनाइदियो, हटकेसमा राखिदियो, अफिस गयो, बच्चा आफै जान्छ स्कुल अथवा आमा अथवा हजुरआमा कसैले पुर्याउनुहुन्छ। अनि अफिसबाट आयो, बेलुकाको खाना बनाउने, यताउता खाने, सुत्ने बेला हुन्छ, बरु मोबाइल चलाउने टाइम हुन्छ, तर भगवानको सेवा गर्ने समय हुँदैन। ती बच्चाहरूलाई अर्ती उपदेश गर्ने आज हुँदैन। बा आमालाई बिहान उठेर ढोग्ने इत्यादि गर्ने कर्म त कता हरायो कता हरायो। त्यसकारणले हामीले कमसेकम आफ्ना संस्कार चाहिँ कदापि पनि नभुलौँ। आफ्ना नानी बाबु लेखेको छ यहाँ, नानी बाबुहरूलाई आफ्नो एकदम यो सत् ज्ञानहरू प्रदान गर्न सक्यौँ भने भोलि हामीले दुःख पाउनु पर्दैन। भक्तवत्सल भगवानको। यस्तै गरेर यो कामिका एकादशीको उपासना गर्नाले कुयोगीमा फेरि पुनर्जन्म लिनु पर्दैन। पुनरपि जननम पुनरपि जठरम पुनरपि शरणम भनेको छ शास्त्रमा पनि। यो जन्ममा राम्रो कर्म गर्न सक्यौँ भने फेरि जन्मेर आउनु पर्दैन भनिएको छ। कामिकाको व्रत गर्नाले योगीहरू कैवल्य पदमा प्राप्त भए। यसकारण सबैले यत्नपूर्वक कामिका एकादशीको व्रत गर्नुपर्दछ। जो मानिस तुलसी पत्रले भगवान श्रीहरिको शालग्राम भगवानको पूजा गर्दछ त्यो पापबाट कमल कमलबाट जल जसरी पृथक रहेर छुटिन्छ, कमल जसरी बिहानको समयमा डल्लो भएर रहन्छ तर पछि फक्रिँदै फक्रिँदै जसरी पत्ता छुटिन्छ, त्यसै गरी भगवानको पूजन सत्कार स्वागत इत्यादि गरियो भने सम्पूर्ण पापहरू चाहिँ पृथक पृथक भएर नाश भएर जान्छ। एक भारी सुन र चार भारी चाँदी दान गर्नाले जुन फल प्राप्त गर्दछ त्यो फल भनेको चाहिँ तुलसी पत्रको दान गर्नाले अथवा तुलसी दलको अर्पण गर्नाले, तुलसी पत्रले श्रीकृष्ण भगवान उदय दामोदर भगवानको पूजा गर्नाले मात्रै पनि प्राप्त हुने गर्दछ। वासुदेव भगवानको। तुलसी पत्रले पूजा गर्नाले श्री विष्णु भगवान रत्न मोती र मुगा अनि मणिक्यादिले पूजा गर्नाले भन्दा पनि प्रसन्न हुनुहुन्छ अरे। त्यति प्यारो तुलसी पत्र।
त्यसकारणले हामीले नैवेद्य इत्यादि जेसुकै अर्पण गर्दा पनि, चाहे जल चढाउँ, जलमा पनि हामीले तुलसी पत्र अर्पण गरेर अनि भगवानलाई स्नान गरायौँ भने पनि अश्वमेध यज्ञ फल प्राप्त हुने गर्दछ। अनि हामीले कुनै पनि भोजन गर्दा त्यो भोजनमा अथवा पानी दुध जेसुकै पिउँदछौँ हामीले त्यो तुलसी पत्र राखेर हे भगवान मैले हजुरलाई मैले केही पनि स्वागत सत्कार गर्न सकिनँ, यो हजुरलाई मैले थोरै भए पनि अर्पण गरेँ, मेरो भावको यो हजुरले स्वीकार गर्नुहोस् भनेर अनि तब भगवानलाई त्यो प्रसादको रूपमा भगवानलाई अर्पण गरेपछि जुनसुकै चिज पनि प्रसादी हुने गर्दछ। हामीले केरा किनेर ल्याउँदछौँ अनि त्यसको नाम केरा रहन्छ भने अब यहाँ ल्याएर हामीले चढायौँ भने त्यो प्रसादी भयो। हामीले अपुङ्गो चढाउँदछौँ, अपुङ्गो प्रसादीको रूपमा हामीले ग्रहण गर्ने गर्दछौँ। भगवानलाई भोग लगाइसकेपछि, भगवानलाई अर्पण गरिसकेपछि त्यो चाहिँ प्रसादीको रूपमा हुने गर्दछ। त्यसकारणले जुनसुकै चिजहरू पनि यो भगवानद्वारा नै आर्जित भएको छ र भगवानमा नै मैले समर्पण गरेर र मैले खानुपर्दछ भनेर भगवानको त्यो ध्यान गरेर चाहिँ हामीले भोजन गऱ्यौँ भने त्यो भोजनबाट पनि सत्कर्म गर्ने एउटा ज्ञान प्राप्त हुने गर्दछ। त्यसकारणले हामीले अब कहाँबाट कसरी किनेर ल्याएका हुन्छौँ खानेकुरा, जेसुकै चामलहरू भयो, अनि हामीले अहिले त खाना बनाउन थाल्यो, मोबाइल चलायो अथवा के के झै झगडा के के सुरु हुन्छ, त्यो भोजन हामीले जसरी बनाएका छौँ त्यो खाएपछि त्यस्तै फल प्राप्त हुने गर्दछ। त्यसकारणले भोजन गर्दा कमसेकम अथवा भोजन बनाउँदा आमाहरूले विशेष गरेर त्यो भगवानको नाम सङ्कीर्तन गर्ने अथवा अगाडि भगवानको एउटा फोटो राख्नुपर्दछ। हामीले भान्सामा जुनसुकै कर्म गर्दा पनि एउटा भगवानको अगाडि फोटो लक्ष्मीनारायणको अथवा राधाकृष्णको, शिव पार्वतीको जेसुकैको होस्, भगवानको त्यो एउटा विग्रह राख्यौँ भने हामीले कर्म गर्दा त्यो अलिकति रिस डाहा त्यो अलिकति हटेर जाने गर्दछ। यो चाहिँ गरेर हेर्दा हजुरले अवश्यमेव पनि त्यो प्राप्त हुने गर्दछ। त्यसकारण दीपम ददाति यो मर्त्यो दिवारात्रौ हरदिने तस्य पुण्यस्य चित्रको भेत्ति तत्त्वतः। अब कामिका व्रत गर्नाले यस्तै फल प्राप्त हुने गर्दछ। अनि त्यस्तै गरेर भगवानको दर्शन गर्ने अनि तुलसीको दर्शन मात्रले पनि समस्त पापको समूल नाश गर्ने पार्ने भएकी, स्पर्श गर्नाले नै शरीर पवित्र पार्ने भएकी तथा वन्दना गर्नाले मात्रै पनि सम्पूर्ण शरीरका रोगहरूलाई कम गर्नेवाला, अनि त्यो जलसेचन गर्नाले यमराजको भयदेखि बचाउने भएकी अनि भक्ति लगाउनेवाला श्रीकृष्ण भगवानको समीपमा पुर्याउने भएकी यस्तै परब्रह्म परमात्माकी अत्यन्त यो कामिका एकादशी श्रीहरिका चरणमा चढाउनाले, तुलसी पत्र सहित कामिका एकादशीको व्रत गर्नाले, भगवानमा समर्पण गर्नाले यो मुक्ति दिने भएकी तुलसीलाई नमस्कार गर्दछु। हे तुलसी देवी, वृन्दाम वृन्दावने विश्व पूजितं विश्व पावनम पुष्पसारनन्दिनीं च तुलसी कृष्ण जीवनीं। त्यो पनि भन्न सकिँदैन भने ओम नमो भगवते वासुदेवाय इत्यादि मन्त्रहरू उच्चारण गर्दै भगवान तुलसी गाई अनि भगवानको सेवा जति ठुलो कुनै पनि कर्म होइन। त्यसकारणले हामीले तुलसीलाई नित्य केही नभए पनि एक चम्चा जल मात्रै भए पनि अर्पण गऱ्यौँ भने पनि त्योद्वारा प्राप्त हुने अक्सिजनले चाहिँ त्यो वातावरण सम्पूर्णलाई अत्यन्त शुद्ध बनाउँदछ भनिएको छ। त्यस्तै गरेर एकादशीका दिन श्री कृष्ण भगवान अथवा लक्ष्मीनारायणका सामु जसले घिउद्वारा आफैले कपासको बत्ती कातेर बाल्दछ भने पनि त्यसले स्वर्गमा रहेका 21 कुलसम्मका पितृहरूले अगति प्राप्त गरेका छन् भने पनि गति प्राप्त गर्दछन्, भगवत भक्ति प्राप्त, भगवत गति प्राप्त गर्दछन् भनेर बताइएको छ भक्तवत्सल भगवानको। अनि एकादशीका दिन जो रात्रिमा दीपदान गर्दछ त्यसको पुण्य नाप्न चित्रगुप्तले पनि सक्दैन अरे। माथि गएपछि चित्रगुप्तले हिसाब किताब राखिरहेको हुन्छ, कस्तो कर्म गर्यो, के गरेर आइस त भन्दा मैले दीपदान गरेको थिएँ अथवा दीप बालेको थिएँ भन्न पाइयो नि त दीपदान गरियो भने त। त्यसकारणले के गर्ने, चित्रगुप्तलाई के जवाब दिने हजुरहरूकै हातमा छ। त्यस कारणले गर्दा एकादशीका दिन श्रीकृष्ण भगवानका सामु जो बत्ती बाल्दछ त्यसका स्वर्गमा बसेका सम्पूर्ण पितृहरूले अमृत झैँ प्राप्त गर्दछन् र सन्तुष्टि भएर आशीर्वाद दिने गर्दछन्। घिउ अथवा तिलको तेल, अब तिलको तेल त अहिले नभनौँ किनभने शुद्ध हुँदैन। बत्ती बाल्नाले करोडौँ दीपयुक्त भएर सूर्यलोकमा पितृहरूले निवास गर्दछन् अरे। यी कामिका एकादशीको महात्म्य तिम्रो सम्मुखमा भने मैले हे युधिष्ठिर भनेर आज नारदजीले भनिराख्नु भएछ। यसकारण समस्त पाप नाश गर्ने यो एकादशी व्रत मानिसले सम्पूर्ण चराचर जगतका यो कलियुगी मानवले यो अवश्यमेव पनि गरोस्। यी ब्रह्महत्या र भ्रूण हत्याको पाप नाश गर्ने भएकी, स्वर्ग र मर्त्यलोक तथा महापुण्यको फल दिने भएकी श्रद्धासहित यिनको महात्म्य सुन्नाले सुनाउनाले मानिस पापहरूबाट मुक्त भएर विष्णुलोक प्राप्त गर्दछन् भनेर बताइएको यो श्री श्रावण कृष्ण एकादशी अथवा कामिका एकादशीको व्रत हजुरहरू समक्ष मैले यथामति प्रस्तुत गरेँ। भक्तवत्सल भगवानको, पतित पावन भगवान नामको, जगत साक्षी सूर्यनारायण भगवानको, जगत जननी दुर्गा माताको, कामिका एकादशी महापर्वको, श्रावणी सोमबारको, आफ्ना आफ्ना गुरु गोपालको, सम्पूर्ण पितृहरूको, आफ्ना आफ्ना इष्ट देवताको, आफ्ना आफ्ना कुल देवताको, आजको आनन्दको, सम्पूर्ण कर्तावृन्दको, सम्पूर्ण भक्तवृन्दको, नेपाल जननीको, गौ माताको, पृथ्वी माताको, सनातन सत्य धर्मको जय जय श्री राधेश्याम। नमः पार्वतीपतये हर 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 महादेव।